मेरो श्रीमान हुनुहुन्न। अहिले म उता जेठीपट्टिको मेरो छोरासँग, सौतनी छोरोसँग, जेठो छोरोसँग बसेको छु। माइततिर जान्छु, बहिनीको घरतिर, अनि कहिले घरमा कहिले माइतमा, यस्तै गरेर मेरो जिन्दगीहरू बिताइरहेको छु भन्नुपर्छ। बस्ने मन थियो खुसीको बारामा, बित्यो जीवन आँसुको धारामा। कताबाट सुरु गरौँ मेरो जीवन कथा, अपाङ्ग छु दृष्टिविहीन एकल महिला म त। श्रीमान मेरो स्वर्गीय भए छैनन् छोरा छोरी, कसले भन्छ यो संसारमा मलाई कठै बरी। बसेकी छु इज्जतै तानेर, स्वर्गीय श्रीमान ईश्वरै ठानेर। अब श्रीमान नभएपछि अनि दुःख लाग्यो, अनि यस्तो गीतहरू गाउन पुगेँ। मेरो दाजुभाइहरूले त माइतमा त केही भन्नुहुन्न थियो, अनि गीत गाउँथेँ साथीहरूसँग, के अब केटी साथीहरूसँग गीत गाउँथेँ। माया गर्ने मान्छेहरू अब टाढा हुँदै गएपछि चाहिँ धेरै पिर लाग्ने रहेछ। कर्ममा रहेनछ, अब के गर्ने। यताउता हिँड्नलाई नि अर्काको सहारा चाहिन्छ, आफू खुसी हिँड्न सकिन्न। अरूको भर परेर बाँच्नुभन्दा त बाँच्नु नपरे हुन्थ्यो जस्तो नि लाग्छ है। रमेश प्रसाईले त पढ्नु भएको छ, बाटो अब धेरै यताउताको कुराहरू जान्नु भएको छ। म चाहिँ गाउँको सोझो केटी, अब गाउँले मान्छे परेँ। साथीहरूलाई चाहिँ ल म त आँखा शिविरमा जान लाग्या, मेरो आँखा देख्छ, म नि तिमीहरूसँगै मल बोक्न आउँछु है मेला, सँगै हिँडौँला भनेर चाहिँ रमाउँदै खुसी भएर गएको थिएँ। बेलुका फर्किँदा चाहिँ निराश भएर आएको फर्केको थिएँ। यो नयाँ कपडा लाएर म माइतमा बसेर दुःख गरेर खानु पाए हुन्थ्यो। यो अर्काले ल्याइदिएको नयाँ कपडा लाएपछि त म अर्का घर जानुपर्ने भयो, अरे शिव कर्म भनेर चाहिँ आँसु झरेको थियो। त्यो कसैले देख्नु भएन।
दर्शकवृन्द नमस्कार, म मनोज केसी उपस्थित भएको छु। आज म धादिङ जिल्लामा छु। धादिङमा आउँदै गर्दाखेरि अलिकति दुःखको भिडियो पनि छ। आजको यो भिडियो अत्यन्त दुःख लागिरहेको छ। म कहाँबाट सुरु गरौँ र के भनौँ भन्ने पनि लागिरहेको छ। तपाईँ हामी जस्तो स्वस्थ मान्छेले अलिकति दृष्टि गुमेको, अपाङ्ग भएका, हातखुट्टाहरू नभएका व्यक्तिहरूलाई गर्ने अलिकति व्यवहार अलिक फरकै हुन्छ। धेरै ठाउँ पुगेको छु र धेरै कुराहरूसँग खेलेको छु। त्यसैले पनि आज एकजना मसँग दिदी हुनुहुन्छ। उहाँ अहिले 52 वर्षको हुनुहुन्छ धादिङ जिल्लामा यति बेला। किनकि हामी आँखा देख्ने मान्छेलाई भन्दा नदेख्ने मान्छेलाई यो संसार देख्ने धेरै ठुलो रहर हुन्छ, धेरै ठुलो चाहना हुन्छ र त्यही चाहना आज उहाँबाट खोसिएको छ। उहाँ जन्मेको 1.5 वर्षसम्म उहाँले आँखा देख्नुहुन्थ्यो र कुनै एउटा दादुराको रोगले गर्दा उहाँको दुवै आँखा गुम्यो र उहाँ ज्योतिविहीन हुनुभयो, ज्योतिविहीन बन्नुभएको छ। र उहाँले साह्रो मिठो गीत पनि गाउनुहुन्छ, दोहोरी पनि गाउनुहुन्छ। उहाँको दोहोरीहरू पनि सुन्नेछौँ र उहाँको विशेष त जीवन कथासँग समेटिएर आजको विषयमा कुराकानी गर्दैछु। एकजना आमा हुनुहुन्छ, उहाँको नाम पनि सोध्छु र दर्शकहरू, तपाईँ जस्तै धेरै दर्शकले धेरै आमा बुवा दुखी पीडितहरूलाई सहयोग गर्नुभएको छ। कृपया उहाँलाई पनि थोरै हुन्छ भने सहयोग गरिदिनु होला। उहाँको स्थितिको बारेमा आज विशेष त यसै विषयमा रहेर कुराकानी गर्नेछौँ। दिदीलाई म स्वागत गर्छु, त्यसपछि हामी कुराकानी गर्छौँ उहाँको जीवन सङ्घर्ष र उहाँको यो ज्योतिको कारण पनि हामी सबै कुराकानी गर्नेछौँ आजको दिनमा। र विशेष त मन्जु कार्कीलाई पनि धेरै धेरै धन्यवाद छ, किनभने मन्जु कार्कीको सम्पर्कबाट म यति बेला काठमाडौँदेखि धादिङसम्मको यात्रामा छु र अहिले उहाँ दिदीलाई भेटेको छु। दिदी, स्वागत छ सम्पूर्ण मिडियामा तपाईँलाई।
हजुर नमस्ते, हजुर सबैजनालाई धन्यवाद। मेरो लागि दुःख गरेर यहाँसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
तपाईँको नाम चाहिँ के हो?
मेरो नाम कृष्णमाया तामाङ हो।
कृष्णमाया तामाङ। कति वर्षको हुनुभयो? मैले 52 वर्ष भने, 52 नै हुनुभयो?
हजुर, 52 वर्षै हो।
52 वर्ष।
हजुर।
अनि घर परिवारमा को को हुनुहुन्छ तपाईँको?
घर परिवारमा भन्नुपर्दा मेरो श्रीमान हुनुहुन्न। अहिले म उता जेठीपट्टिको मेरो छोरासँग, सौतनी छोरोसँग, जेठो छोरोसँग बसेको छु। माइततिर जान्छु, बहिनीको घरतिर, अनि कहिले घरमा कहिले माइतमा, यस्तै गरेर मेरो जिन्दगीहरू बिताइरहेको छु भन्नुपर्छ।
जस्तो तपाईँको यो दुवै आँखा हामीले हेर्दा पनि तपाईँको आँखा चाहिँ नदेखिएको, कुनै पनि चिज देखिएको छैन, तपाईँको आँखाको नानी केही पनि, यो कसरी भएको हो?
यो चाहिँ अब सानोमा 1.5 वर्षको उमेरमा दादुरा आएर दादुराले बिग्रेको फुटेको रे घरमा एउटा, अनि हस्पिटलमा एउटा लगेपछि एउटा फुट्यो भनेर बाले भन्नुहुन्थ्यो। त्यही।
दादुरा आएर दादुराले भइसकेपछि
हजुर हजुर, दादुरा आएर अनि बिरामी भयो अरे, अनि 21-22 दिनसम्म आँखै नहेरेर बस्दा बस्दै अनि आँखा त्यत्तिकै भित्रै फुट्यो अरे, कुहिएर त्यत्तिकै।
ए तपाईँको बाहिर यो सुन्निएको थियो, शरीर शून्य थियो अरे, त्यति सुन्निएको भएर त्यो भित्रै चाहिँ त्यो आँखा नदेखेर कुहिएर फुट्यो।
थियो अरे, अँ थियो अरे। हजुर, अँ अँ
दुवै अहिले चाहिँ दुईवटैको नानीहरू भित्र केही पनि छैन है त्यहाँ?
छैन, फुटेकै हो, अब केही पनि छैन।
आँसुहरू अथवा पानीहरू त्यस्तो आउँछ कि आउँदैन तपाईँ?
आउँछ नि, किन नआउने।
आउँछ है।
अँ
कति वर्ष भयो यो? जस्तो अहिले अब 1.5 वर्ष भन्नुभयो, तपाईँ 1.5 वर्ष हुँदाखेरि भनेपछि त लगभग 51 वर्ष 50 वर्ष नै पुग्यो होला है।
हजुर
जस्तो अब घर परिवार हुनुहुन्छ, तपाईँको श्रीमान पनि बितिसक्नु भएको छ भन्नुभएको छ।
हजुर, 45 सालमा बिहे भएको, अनि श्रीमान चाहिँ 65 सालमा बित्नुभयो। अनि 65 सालमा मेरो श्रीमान बित्नु भएपछि दुःख लाग्यो। अनि यो जीवन कथाको गीतहरू अब एक दुईवटा यसो गाई हेरिरहन्थेँ। अनि गाउँदा गाउँदै अब कसलाई सुनाउनु छ र, अब त्यस्तै हो, एफएमतिर यसो गाउँथेँ, रेडियोतिर।
हजुर
अनि यहाँ मन्जु कार्की पनि, ऊ पनि अब यसो गायिका हो, अलिअलि अब पहिला गाउँथ्यो उसले पनि।
हजुर।
अनि तपाईँको जीवन कथाको गीतहरू चाहिँ केही बनाउनु भएको छैन भन्नुभयो, भन्यो मेरो अब साथी भने नि भयो, छोरी भने नि भयो। छन त छ नि, किन नहुने, मान्छेको मनभित्र पिर भइहाल्छ, बनाएको छु नि भनी, खै सुनाउनुहोस् त भन्यो उसले। अनि सुनाउन त म सुनाइहाल्छु नि, यसो उतिर चाहिँ युट्युबतिर चाहिँ नहाल्नु नि फेरि लाज लाग्छ मलाई भनी यसै गरी भन्यो हो मैले। सुनाउनु सुनाउनु भन्यो, अनि मैले सुनाएको थिएँ। अब मेरो जीवन कथा हो, मलाई अब मैले मेरो जीवन कथा कताबाट सुरु गरौँ भनेर मैले कताबाट सुरु गरौँ मेरो जीवन कथा, अपाङ्ग छु दृष्टिविहीन एकल महिला म त भने, म एकल महिला पनि हो, अपाङ्ग पनि हो। त्यही भएर अनि त्यस्तो गीतहरू गाएको थिएँ। अनि अब उसलाई माया लाग्यो होला, दुःख लाग्यो होला, अनि मिडियामा पनि अब खबर गरिदिएछ क्यारे उसले, अब युट्युबतिर हालेपछि थाहा भयो, अनि हजुरहरू आउनुभयो मेरो लागि है। अनि त्यस्तै त्यस्तै हो
जस्तो त्यो अगाडिको गीत भन्नुभयो, एकल महिला पनि हो, दृष्टिविहीन पनि हो भन्नुभयो होइन, त्यो गीत गाइदिनु न।
सब। अनि गाउनु परेपछि म धेरै अब सबै गाउँछु नि।
ल एउटा गाउनुहोस् पहिला, त्यसपछि कुराकानी गर्दै जाउँला, गाउँदै जाउँला है त।
हस्, पहिला सुरु यसरी गरेको छु। बस्ने मन थियो खुसीको बारामा, बित्यो जीवन आँसुको धारामा, कताबाट सुरु गरौँ मेरो जीवन कथा, अपाङ्ग छु दृष्टिविहीन एकल महिला म त, श्रीमान मेरो स्वर्गे भए छैनन् छोरा छोरी, कसले भन्छ यो संसारमा मलाई कठैबरी, बसेकी छु इज्जतै धानेर, स्वर्गीय श्रीमान ईश्वरै ठानेर। यस्तै।
जस्तो श्रीमानको लागि अहिले पनि तपाईँ श्रीमानलाई सम्झिनुहुन्छ?
हजुर, सम्झिन्छु, सम्झना आउँछ। अब त्यतिखेर म अल्लारे अल्लारे नै थिएँ, घर परिवार सम्हाल्नको लागि, घर कुर्नको लागि भने उहाँले ल्याउनु भयो। अब म उहाँले ल्याएर अब घरमा राख्नुभयो। अब खासै अब ठिकै थियो, श्रीमानसँग खुसी नै थिएँ भन्नुपर्छ, कामहरू गर्थेँ। अनि अब छोराहरू पनि घरमा थिएन त्यतिखेर। अनि पछि भएपछि सानीमा ल्याउनु भयो अरे बाउले भनेर छोराहरू नि घरमा आयो, बेदानहरू भयो, छोराहरूको राम्रै थियो, बन्दोबस्त राम्रै थियो। अब श्रीमान नभएपछि अनि दुःख लाग्यो, अनि यस्तो गीतहरू गाउन पुगेँ।
श्रीमान किन बित्नु भएको, के भयो?
उहाँलाई चाहिँ अब खै आन्द्रोको क्यान्सर भन्नुहुन्थ्यो डाक्टरले।
अनि उपचारमा यताउता जानुभयो, हस्पिटल यताउता जानुभयो कि त्यत्तिकै घरमा?
जानुभयो नि, सक्दो कोसिस गरिदिनु भयो दिदीको खुसीको लागि भनेर भाइहरूले दाजुभाइले गर्नुभयो, भएन। अनि उहाँ बित्नुभयो 65 सालमा। त्योभन्दा अगाडि त हामी बुढाबुढी मात्रै, मेरो श्रीमान र म मात्रै हामी छुट्टै बसेको थियौँ। अनि पछि चाहिँ अब एउटा सहारा चाहियो मलाई, यताउता हिन्डुल गर्न नि त सहारा चाहिन्छ, अनि त्यही भएर छोराहरूसँग बसेको हो म।
छोराहरूले कस्तो व्यवहार गर्नुहुन्छ तपाईँलाई, के गर्नुहुन्छ? सबै सहयोग गर्नुहुन्छ, पैसा खाने खर्च यताउता सबै दिनुहुन्छ?
पैसा त अब खासै सहयोग छैन भन्नुपर्छ। मेरो अब एकल महिला भएपछि अलिअलि भत्ता आउँछ, म त्यही पैसा खर्च गरेर हिँड्छु। यताउता हिँड्दा खर्च दिने ओर्ने भन्ने छैन। घरमा आयो भने नबस पनि भन्दैन, यताउता गयो भने किन गएको जानु हुँदैन यताउता नि भन्दैन, यस्तै हो।
खासै त्यस्तो वास्ता गर्नुहुन्न?
खासै छैन।
जस्तो अब तपाईँ यताउता जानु पर्यो भने कसको सहारा लिनुहुन्छ, कसले पुर्याउँछ तपाईँलाई, कसरी जानुहुन्छ?
म यताउता जानु पर्यो भने खानी खोलासम्म चाहिँ अब अलिक बिच बाटोसम्म मेरो नातिनीले नि पुर्याइदिन्छ।
हजुर
सुस्मिता नातिनी यहीँ नै छ अहिले, उसले पुर्याइदिन्छ। अनि मेरो दाजुभाइले लिन आउँछ बिचसम्म, यस्तै यस्तै गरी कहिले बहिनीहरूले लिन आउनुहुन्छ।
दाजुभाइ छरछिमेकीले, जस्तो यहाँको छरछिमेकीले तपाईँलाई के भन्छन्? यस्तो आँखा देख्दैन यस्तो उस्तो भन्ने मनै दुख्ने कुराहरू गर्छन् कि गर्दैनन् तपाईँलाई कसैले त्यस्तो हेपेको जस्तो, हेला गरेको जस्तो?
हेला गरेको जस्तो कुरा त गर्नुहुन्न, तिमीले धन्न गरेको छ काम, के को सरले गरे हो, यस्तो काम गरेर खान्छ, अब घरमा त्यत्तिकै हात खाली कहिले बस्दैन तिमी भनेर यस्तै भन्नुहुन्छ। अब अरू त के भन्ने हो र, गाउँको मान्छेले के नै गर्नु सक्नुहुन्छ र, त्यति त हो नि।
जस्तो के काम गर्नुहुन्छ तपाईँ? के के काम गर्न सक्नुहुन्छ?
या घरभित्रको कामहरू, अब यस्तै मकैहरू केलाउने कामहरू, अब भनौँ न आफ्नो कपडाहरू आफै धुने, खाना खाएर भाँडाहरू माझ्ने, अब यस्तै यस्तै हो घरभित्रको कामहरू। बच्चाहरू सानसानो बच्चाहरू हेर्ने स्याहार्ने यस्तै हो।
जस्तो तपाईँको श्रीमानले तपाईँलाई बिहे गर्नुभयो उति बेला होइन, तपाईँको यो दृष्टि त्यति बेला गुमिसकेको थियो पहिले नै होइन, उहाँले के भनेर बिहे गर्नुभएको थियो, के भन्नुभयो थियो त्यति बेला बिहे गर्दाखेरि, कस्तो कसम खाएर बिहे गर्नुभएको थियो?
हजुर हजुर। कसम त अब के खानु, उहाँले ढाँट्नु भएको थियो, त्यस्तै हो अब।
के ठान्नु भएको थियो?
अनि अब त्यस्तै हो, बुवा आमाले पनि अब यस्तो अपाङ्ग छ, बिहे त गर्नुहुने थिएन, उसको छोरछोरी हुन्छ होला, एउटा दुइटा बच्चा हुन्छ होला, अनि उसले हामी हुर्काइदिन्छु अनि उसलाई त्यही बच्चाहरूले स्याहार्छ भनेर चाहिँ भन्नुभएको थियो। तर त्यो अलिक भएन, त्यस्तै हो।
अनि के कुरामा ठ्याक्कै के कुरामा ठान्नु भएको थियो यस्तै गर्छ त्यस्तो गर्छ भएन भनेर?
अब उहाँको चाहिँ सुखी परिवारहरू भइसकेको रहेछ नि, त्यही भएर चाहिँ अनि उहाँबाट चाहिँ सन्तानहरू नहुने रहेछ, अनि त्यही भएर त्यही चाहिँ ढाँट्नुभयो।
तपाईँको जो बितेको श्रीमान हुनुहुन्छ उहाँबाट बच्चा बच्ची हुँदैन
हजुर। हुँदैन रहेछ, थाहा भएन पहिला, अनि पछि थाहा भयो। अनि त्यस्तै हो, नाता नातिनीहरू थियो यहाँ घरमा, बच्चाहरू त्यही स्याहार्यो बस्यो, त्यत्तिकै भयो।
हजुर।
अनि अब हाँस्न बोल्न त दिनुहुने थिएन, मेरो त यस्तै बानी थियो पहिला पनि घरमा घाँस काट्न जाने माइतमा हुँदा।
ए तपाईँको श्रीमानले हाँस्न बोल्न गाउन दिनुहुन्न?
अह कहाँ दिनु नि, म अब गाउने बानी नै थियो मेरो घरमा हुँदा त। मेरो दाजुभाइहरूले त माइतमा त केही भन्नुहुन्न थियो। अनि गीत गाउँथेँ साथीहरूसँग, के अब केटी साथीहरूसँग गीत गाउँथेँ, केही पनि भन्नुहुन्थेन। म त जुन बेला नि गीत गाउँदै घाँस काट्न जाने हो नि, त्यतिखेर बस्ने होइन घरमा, गोठालो जाने बहिनीसँग, अनि घाँस काट्दै गीत भन्दै हिँड्ने हो।
त्यति बेला चाहिँ त्यो गोठालो गर्दा घाँस काट्दै गर्दा गाएको गीत गाइदिनुहोस् न एउटा।
घाँस काट्न गीत उसमा गोठालोमा जाँदा त यस्तै रेडियोतिर आएको गीतहरू गाउँथेँ मैले।
त्यही गीत गाइदिनुहोस् न।
त्यो पाण्डव सुन्नारहरूले गाएको चाँचरी भन्ने गीतहरू गाउँथ्यो, अनि यस्तो सुन्तली भन्ने गीतहरू आउँथ्यो, अनि यस्तो रेडियोमा आउँथ्यो, यो खोलाको सुन्तली धमिलो पानी, तिमीलाई सम्झी कटकै मन खानी।
ल एउटा गाउनुहोस्, गाउनुहोस् गाउनुहोस्।
यो खोलाको सुन्तली धमिलो पानी, तिमीलाई सम्झी कटकै मन खानी। तिमी हामी सुन्तली भेट हुन बेसी, सँगै सँगै गराउन गाउँ बेसी। यस्तै यस्तैहरू।
त्यति बेला चाहिँ जस्तो अब तपाईँ घाँस गर्दै गर्दाखेरि, दाउरा गर्दै गर्दाखेरि दृष्टि गुमिसकेपछि होइन, आँखा देख्नुहुन्न थियो तपाईँले होइन, त्यति बेला चाहिँ अब हुन्छ नि म के भएछ यस्तो, मेरो जीवन कस्तो भएछ, कस्तो मर्म आइपुगेको छ भन्ने कस्तो लाग्थ्यो तपाईँलाई?
हजुर। त्यतिखेर त बाउ आमाको बुबा आमाको माया पाउँथेँ, खासै केही लागेन। जब अर्काको घर आइयो बिहे गरेर, त्यतिखेर चाहिँ अलिक पिर लाग्थ्यो। अनि त्यही हुनाले मैले अनि गल्ती गरेँ धरतीमा टेक्नलाई, सारा संसार पाइएन देख्नलाई भने पछि पो पिर लाग्यो। माया गर्ने मान्छेहरू अब टाढा हुँदै गएपछि चाहिँ धेरै पिर लाग्ने रहेछ।
त्यो गीत चाहिँ जस्तो अब एक्लै बसेको बेला जस्तो हुन्छ नि, म कस्तो भएछु, अरू जस्तो भए अरू जस्तै डुल्थ्यो होला,
अनि लाग्छ नि, किन नलाग्नु, लाग्थ्यो। अब चाहिँ उमेर गइहाल्यो मेरो, स्वर पनि आउँदैन भने जस्तो लाग्छ। अनि अस्ति ताका नि हाम्रो यहाँ जात्रा थियो, पशुपतिको बत्ती बाल्ने जात्रामा चाहिँ गइएको थियो। यही मन्जु कार्की म गएर रातभरि गीत भनेर आएको, घाँटी नै अलिक खुलेकै छैन, त्यही हुनाले।
जस्तो यो हुँदै गर्दाखेरि जस्तो तपाईँ आँखा देख्नुहुन्न होइन, आँखा देख्ने भए म के गर्थेँ, के भन्थेँ होला, म यस्तो पनि भन्थेँ होला, यस्तो गर्थेँ होला भन्ने के सपना छ, के सोच छ अहिले पनि मनमा, र उति बेला के थियो?
अब उतिखेर नि त्यस्तै हो, गीत गाउन मन पर्थ्यो, दोहोरीहरू गाउँथेँ होला, सबैले मलाई चिन्थ्यो होला जस्तो लाग्थ्यो। 15-16 वर्षको उमेरमा जाने कुरा पनि भएको थियो। आमाले नि ए नदेख्ने मान्छे कहाँ गएर के गरी खानु, हामीलाई माया लाग्छ, जानु हुँदैन भनेर भन्नुभयो। त्यतिखेर गएको भए नि अब केही केही हुन्थ्यो होला, जान पाइएन, कर्ममा रहेनछ, अब के गर्ने। गाउँमा जन्मियो, गाउँमा अब दुःख गर्यो बस्यो, आफूले सकेको दुःख भनौँ न। अब टाढा टाढा
जस्तो यस्तो हुँदै गर्दाखेरि अब कर्म यस्तै रहेछ, भाग्य फुटेको रहेछ, केही गर्न नसक्ने भयो, उठ्न बस्न पनि हिँड्न पनि मलाई चाहिँ अप्ठ्यारो हुने भयो भनेर कहिलेकाहीँ अत्यन्त दुःख लाग्ने, दुःखले चाहिँ म त अब यस्तो भएर बाँच्नुभन्दा नबाँचेकै बेस हुन्थ्यो भन्ने खालको सोच कहिलेकाहीँ आउँछ कि आउँदैन?
आउँछ नि, किन नआउने हो र, आउँछ, धेरै आउँछ नि। अब यस्तो दुःख गरेर दुःख छ भनौँ, अब यताउता हिँड्नलाई नि अर्काको सहारा चाहिन्छ, आफू खुसी हिँड्न सकिन्न, अरूको भर परेर बाँच्नुभन्दा त बाँच्नु नपरे हुन्थ्यो जस्तो नि लाग्छ है। दुःख लाग्छ नि, किन नलाग्ने। अनि अब वारिपारी मादलहरू बज्यो भने फेरि जानु पाए हुन्थ्यो जस्तो खुसी लाग्छ फेरि लाग्न चाहिँ। अब त्यस्तै हो, भन्न साथ कतै हिँड्न सकिने होइन, अनि घरमै बस्ने हो, यस्तै हो। कहिले माइततिर, कहिले बहिनीको घरतिर, कहिले आफ्नो घरमा।
जस्तो जिन्दगी आफैले आफैलाई सोच्दा, तपाईँले आफैले सोच्दाखेरि जिन्दगी के रहेछ जस्तो लाग्छ तपाईँलाई?
खै मेरो जिन्दगी के गरी बिताउने होला, अब आधीभन्दा बढी गइसक्यो, अब अलिअलि भएको जीवन पनि कसरी बिताउने होला मैले भन्छु, त्यस्तै हो, पिर लाग्छ।
जस्तो बुढी हुँदै पनि जानुभयो, कसले सहारा देला, के गर्ला भनेर कतिको सोच्नु
हजुर सोध्छु नि, अहिले मैले नाता नातिनीहरू स्याहारेको छु, मेरै श्रीमान बिरामी हुनु भएको बेला मैले कति स्याहारेँ, बाहिरभित्र गर्ने, खुवाउने, उठाउने, सुताउने गरेँ। अब मलाई चाहिँ पर्दाखेरि चाहिँ कसले गर्छ होला, छोरा पनि छन त छ, आफ्नो होइन अरूकै हो त। अब नाता नातिनीहरू बिहे गरेर अर्का घर गइहाल्छ, अब पिर लाग्छ नि, किन नलाग्नु।
पिर लाग्छ, के गरेर बाँच्ने होला पछि, दुःख पाउँछु कि कसैले हेर्दैन कि,
हजुर हो नि, त्यस्तो लाग्छ। हजुर हेर्दैन कि होइन, अब हेर्दैन पनि, मौका पऱ्यो भने अब मैले अहिले म हिँड्न सकुन्जेल मात्रै हो, हिँड्न नसक्ने भएपछि चाहिँ कसले नि हेर्दैन, मलाई चाहिँ हेर्दैन जस्तै लागेको छ।
कसैले पनि हेर्दैन जस्तो लाग्छ।
त्यस्तो लाग्छ मलाई त, पिर लाग्छ।
जस्तो अब अर्को गीत पनि गाइदिनु न एउटा, तपाईँकै जीवन भोगाई, तपाईँको जीवनलाई सम्झेर तपाईँ एकदम दुःखमा हुँदै गर्दाखेरि तयार भएका गीतहरू
खै तयार त अब यस्तै हो, यहीहरू हो,
एउटा गाइदिनुहोस्।
ए अहिले गाएको गीतहरू नै हो मैले बनाएको भने यति नै हो। त्योभन्दा यताउता कहाँ गएर गाउने हो र भन्ने हो, त्यो भन्न साथ सोचाइमा नआउने। अब त उमेरमा जस्तो नसम्झिने रहेछ, बिर्सिने, एकछिनमा सम्झे एकछिनमा बिर्सिने रहेछ। ए अहिले यही हो, यही गाएको गीतहरू मात्रै हो।
अनि अरू कलाकारहरूको गीत सुन्नुहुन्छ कि सुन्नुहुन्न? अरू कलाकारहरूको
कलाकारहरूको त सुन्न त सुन्छु, तर म त्यति सम्झेर ध्यान दिएर चाहिँ गाउँदिनँ। सुन्न त धेरैको सुनेको छु नि। अब इन्द्रेणीमै दोहोरी गाउन आउँछन् सानो सानो बहिनीहरू,
को कोलाई चिन्नुहुन्छ तपाईँले?
बहिनीहरू आयुषा गौतम अनि कमला घिमिरे आउँछ, अनि यो रबिना,
हजुर, रविना पोखरेल।
रबिना आउँछ।
अनि रमेश प्रसाईको दोहोरी सुन्नुहुन्छ?
अनि रमेश प्रसाईको सुनेको थिएँ, जेरीसँग नि गाइरहनु भएको थियो, सिर्जना दाहालसँग नि गाइरहनु भएको थियो।
कल्पना
अच्छा कल्पना हो क्यारे, म चाहिँ खालि सिर्जना भन्न आउँदो रहेछ मलाई।
कल्पना दाहाल छ। उहाँले गाएको कुनै दोहोरीको टुक्का तपाईँले याद गर्नुभएको छ? रमेश प्रसाईले गाएको।
रमेश प्रसाईले खै गाउन्जेल सम्झिने, गाएपछि बिर्सिन्छ। खै
रमेश प्रसाईको बारेमा के के थाहा पाउनु भएको छ तपाईँले?
मलाई त केही पनि थाहा छैन। त्यो घटस्थापनाको दिन जोइन गरेको भनेर त्यो कृष्ण कडेल दाई पर्छ कि भाइ पर्छ उहाँले भन्दै हुनुहुन्थ्यो।
इन्द्रेणीमा आउने रहेछ अनि।
जस्तो रमेश प्रसाईको पनि उहाँको पनि आँखाको ज्योति हुनुहुन्न, उहाँ जन्मजातै उहाँको दृष्टिविहीन नै हुनुहुन्छ। यो थाहा पाउनु भएको छ तपाईँले?
हजुर थाहा छ, पहिलादेखि नै छैन, देख्नुहुन्न अरे उहाँले। म चाहिँ 1.5 वर्षसम्म देख्थेँ रे, मलाई चाहिँ थाहै छैन।
उहाँलाई भेट्न मन लागेको छ कि छैन तपाईँलाई? रमेश प्रसाईसँग पाएपछि भेट्थेँ, दिदीलाई भेट्थेँ भन्ने लाग्छ?
भेटेर कुरा गर्नु पाए त खुसी लाग्छ नि, अब साथीभाइहरूसँग भेट्न पाउँदा त।
जस्तो रमेश प्रसाईले भनेका केही कुराहरू याद गर्नु भएको छ कहिले? दोहोरी बाहेक अरू केही
दोहोरी बाहेक त त्यो अब मोबाइलमा धेरै आउँदैन, अलिअलि यसो आउँछ। त्यो उसले त अब रमेश प्रसाईले त पढ्नु भएको छ, बाटो अब धेरै यताउताको कुराहरू जान्नु भएको छ। म चाहिँ गाउँको सोझो केटी, अब गाउँले मान्छे परेँ।
के भन्नुहुन्छ रमेश प्रसाईले यति बेला तपाईँको यो भिडियो हेरिरहनु भएको छ भने रमेश प्रसाईलाई के भन्नुहुन्छ तपाईँले? भर्खर बिहे पनि गर्नुभयो क्यारे उहाँले,
उहाँले बिहे गर्नुभएको छ, उहाँको दम्पति जीवन चाहिँ सुखमय रहोस् भन्न चाहन्छु। अब उहाँले म जस्तै दृष्टिहीन भएर नि बिहे गर्नुभएको छ, खुसी लाग्छ उहाँलाई, उहाँको गीतहरू सुनेर रमाइलो पनि लाग्छ, खुसी लाग्छ। अब खै अरू त के भन्ने हो र।
भेट्न मन लागेको छ कहिले
भेट्न मन लागेको छ, भेट्न मन लागेको छ, कुरा गर्नु मन लागेको छ, लाग्न चाहिँ।
रमेश प्रसाईसँग?
हजुर, भाइ भन्नुपर्छ उहाँलाई त।
ठिक छ। जस्तो अब हजुर तपाईँ गीत पनि गाउनुहुन्छ, दोहोरी पनि गाउनुहुन्छ, तपाईँ दोहोरी पनि गाउन सक्नुहुन्छ?
दोहोरी पनि अब त्यो रमेश भाइले जस्तो त त्यति त मलाई आउँदैन, सम्झनामै आउन सोच्नै सक्दिनँ जस्तो लाग्छ है। अब
तर परी आयो भने गाउँछु होला जस्तो लाग्छ कि लाग्दैन?
परी आयो भने त अब यो सिधै यस्तै यस्तै भाकामा, अब चलेको भाकामा त दोहोरी गाइन्छ।
ए गाउनुहुन्छ। हामीसँग पनि एकजना कलाकार भाइ हुनुहुन्छ, एकछिनपछि दोहोरी गाउँला है त, तपाईँले कतिको मिठो गाउनुहुन्छ।
हुन्छ।
ओके ठिक छ। जिन्दगी सङ्घर्षको हो दिदी, किनकि सबै मान्छेलाई भगवान्ले सर्वसम्पन्न बनाएको हुँदैन, किनकि हामी सर्वसम्पन्न हुँदै गर्दाखेरि अलिकति दुःख पनि लाग्दो रहेछ। उहाँको यो अवस्था देख्दाखेरि, उहाँको यो अवस्था हेरिरहँदाखेरि मलाई पनि अत्यन्त भावुक महसुस भएको छ, किनकि हामी आँखा छन्, संसार देखेका छौँ। आँखा गुमाउनेहरूका लागि, ज्योति गुमाउनेका लागि बाहिरको संसार कस्तो छ होला त भन्ने पक्कै पनि मनमा लाग्छ होला। दिदी तपाईँले कहिलेकाहीँ कस्तो होला यो अँधेरो मात्रै देखिरहँदाखेरि कस्तो लाग्छ, के लाग्छ दिदी?
खोइ मलाई यस्तै होला सबै ठाउँमा जस्तो लाग्छ। अब के हो देखेको छैन मैले, अनि मलाई त यस्तै हुन्छ होला, यस्तै अँधेरै हुने होला जस्तो लाग्थ्यो।
यस्तै लाग्छ तपाईँलाई?
हजुर। अनि बुढाहरू सानो सानो बच्चाहरूले पनि देखेर अब यस्तो उस्तो सामानहरू ल्याउँदा चाहिँ ए बच्चाहरूले नि यसरी देख्दो रहेछ, के गरी देखेको होला, मेरो नि देखे त हुन्थ्यो जस्तो लाग्छ। लाग्न त किन नलाग्नु।
अनि उपचारको सम्भावना के छ त कतै?
उपचारको सम्म चाहिँ उपचार चाहिँ अब हुँदैन।
उपचार हुँदैन।
हजुर
जस्तो डाक्टरहरूले अब कहिलेकाहीँ अब यति धेरै पैसा खर्च गरेपछि, उति धेरै पैसा खर्च गरेपछि उपचार हुन्छ, आँखा हाल्न सकिन्छ भन्ने केही?
हुँदैन। एकचोटि हाम्रो खानी खोलामा पनि आँखा शिविर बसेको थियो, म पनि आएको थिएँ बुबासँग, मेरो बुबा हुनुहुन्थ्यो त्यतिखेर। अनि साथीहरूलाई चाहिँ ल म त आँखा शिविरमा जान लाग्या, मेरो आँखा देख्छ, म नि तिमीहरूसँगै मल बोक्न आउँछु है मेला, सँगै हिँडौँला भनेर चाहिँ रमाउँदै खुसी भएर गएको थिएँ। बेलुका फर्किँदा चाहिँ निराश भएर आएको फर्केको थिएँ बुबासँग घरमा। हुँदैन भन्नुभयो डाक्टरले, आँखा हेर्नुभयो, टर्चले हेर्नुभयो, अनि यो त हुँदैन, हामीले त सोको लागि प्लास्टिकको आँखा हालिदिने मात्रै हो, देख्न चाहिँ पहिलाको जस्तो हुन सक्दैन भन्नुभयो। अनि दुःख मान्दै घरतिर फर्केको थिएँ त्यही।
आज हस्पिटल आउँदाखेरि आँखा हालेर आउँछु होला, म देख्ने भएर आउँछु होला भन्ने सोचमा आउनु भएको थियो।
हजुर हजुर हजुर, धेरै खुसी भएर आएको थिएँ, बेलुका चाहिँ अनि निराश भएर दुःख मानेर फर्केको थिएँ म घरमा।
त्यति बेला जस्तो फर्किँदै गर्दाखेरि घरबाट आउँदा जो हौसला लिएर आउनुभयो, म पनि ठिक हुने रहेछु, अब मैले पनि संसार देख्न पाउने भएँ, मैले पनि साथीभाइसँग डुल्न पाउने भएँ भन्ने भएको थियो।
हजुर हजुर,
फर्किँदाखेरि हुँदैन भन्दाखेरि तपाईँको आँखाबाट आँसु झऱ्यो दिदी?
किन नझर्ने र, झर्थ्यो, अब त्यस्तै हो।
त्यो दिनलाई सम्झिनुहुन्छ कस्तो भएको थियो, के थियो, के कारणले धेरै मन दुखेको थियो?
नहुने रहेछ, डाक्टर देखायो नि केही नि हुँदैन रहेछ, अब गुमेको ज्योति फिर्ता आउँदैन भन्नुभयो। अनि बेकारमा जानु मात्रै भयो, दुःख मात्रै भयो, नगए भए नि हुन्थ्यो भन्ने जस्तो लाग्यो। अनि त्यस्तै हो।
त्यसपछि फर्किनु निराश भयो।
अनि त्यसपछि घर फर्केँ, सकिनँ नि मरेर जानलाई, बाँचेकै छु ठुलो भाग खानलाई भन्दै फर्किएँ घरतिर।
त्यो गीतै हो त्यो, यो पनि तपाईँको?
यो गीत गाइदिनु।
अलिकति यस्तो यो
हजुर,
हुन्छ।
गाउनुहोस् गाउनुहोस्।
किन दियौ भगवान अपाङ्गको जुनी, अहिले चट्टै मरिगएको छ मेरो रुनी। बीच किन बिजोग पार्यौ देउता चट्टै चुडी लानु, बाँच्ने रहर छैन मलाई के गरेर खानु। बाँचे सकिन नि मरेर जानलाई, बाँचेकी छु ठुलो भाग खानलाई। सकिन नि मरेर जानलाई, बाँचेकी छु ठुलो भाग खानलाई। यस्तै
कहिलेकाहीँ दिदी आफैले आफूलाई सोच्दाखेरि कहिलेकाहीँ विरक्त लाग्दैन?
लाग्छ अनि विरक्त लाग्छ। पहिला पहिला सानोतिनो कुरामा केही वचन लाग्यो भने पिर लाग्थ्यो। अनि के अरे व्यर्थै मलाई झर्को र फर्को, कुन दिनमा ऋण खाइछु यो घरको भन्थेँ। घाँस काट्न जाँदा गीत गाउँथेँ।
हजुर, जस्तो कहिलेकाहीँ दाजुभाइले घर परिवारले पनि होइन, कहिलेकाहीँ रिसाएर कहिलेकाहीँ गरेर कस्तो जन्माइएछ, कस्तो जिन्दगी ल्याइएछ, यस्तो गर्नुपर्ने भन्ने खालको, त्यस्तो कहिलेकाहीँ चोटै लाग्ने, मन दुख्ने, झर्रो आँसु नै झरिहाल्ने, त्यस्तो कहिलेकाहीँ भन्नुभयो, वचन कहिलेकाहीँ लगाउनु भयो त्यस्तो?
अनि अब भाइले चाहिँ त्यति भन्ने थिएन, अलि सानै थियो, कुरा बुझ्थ्यो भाइ अलि। अनि दाइले चाहिँ आमालाई किचकिच गर्नुहुन्थ्यो, हेर है आमा तिम्रो छोरी यताउता दायाँ बायाँ होला, बिग्रेला, हाम्रो इज्जत जाला भन्नुहुन्थ्यो। अनि मैले आमाको इज्जत जोगाउन लागि पनि बिहे गरेर आएको हो। मैले एउटा तोड परेरै आएको हो। अब मैले चाहिँ बिहे गरेर आउने बेलामा मेरो श्रीमानले नयाँ कपडा लाँदाखेरि आँसु झरेको थियो। किनभने यो नयाँ कपडा लाएर म माइतमा बसेर दुःख गरेर खानु पाए हुन्थ्यो, यो अर्काले ल्याइदिएको नयाँ कपडा लाएपछि त म अर्का घर जानुपर्ने भयो, हरे शिव कर्म भनेर चाहिँ आँसु झरेको थियो। त्यो कसैले देख्नु भएन, मेरो मनमा त्यस्तो दुःख लागेको थियो।
कसैले तपाईँको श्रीमानले त्यति बेला नबुझी भन्नुभयो,
भन्नु भएन, कसैले पनि देखेन कि कपडा फेर्ने बेलामा म अब मेरो आँसु झऱ्यो है। अब
श्रीमानले ल्याइदिएको नयाँ लुगा देख्दाखेरि अब त मेरो कर्म के रहेछ र अर्काको घर जानुपर्ने भयो भन्नु।
हजुर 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 हजुर। अब अर्काले ल्याइदिएको नयाँ कपडा लगाएपछि त अर्का घर जानु परिगयो नि। आफ्नो दाजुभाइले ल्याइदिनु भएको भए त्यहीँ बसेर घाँस काट्ने, गोठालो जाने, पानी बोक्थेँ, अब जे पनि गर्थेँ, भकारो सोर्ने, अब यताउता सबै गर्थेँ नि भन्ने दुःख लागेको थियो, आँसु झरेको थियो मेरो।
जस्तो अब चाहिँ मलाई तपाईँलाई धेरै नेपालीले हेरिरहनु भएको छ होइन, धेरै दर्शकहरूले हेर्दै हुनुहुन्छ, तपाईँले नदेखे पनि उहाँहरूले तपाईँलाई देखिरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ सबै नेपाली दाजुभाइ दिदीबहिनी सबैलाई?
अब सबैजना एउटै हुँदैन, कुनैको मनमा दया माया हुन्छ, कुनैको माया मनमा हुँदैन। मलाई हेर्न हुने दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू सबैजना यहाँ आउन हुने अब हजुरहरू सबैजना अबलाई के भन्न चाहन्छु भने मलाई सुगर पनि छ, सुगर रोग लागेको छ। वीर हस्पिटल धेरैचोटि धाएँ बहिनीको सहारामा, निःशुल्क गरिदिनु भएको औषधि नै लिन जान सकिँदैन, 15-15 दिनमा जानलाई गाह्रो हुन्छ। अनि अब यस्तै हो। हजुरहरूको मनमा देवीको सरस्वतीको बास छ होला, मलाई अब मेरो दुःख देखेर हजुरहरूलाई दया लाग्छ होला, लाग्छ भनेदेखि अब यसो हजुरहरूले सहयोग गरिदिनुहुन्छ भने पनि अब गरिदिनु भयो भनेदेखि म धेरैभन्दा धेरै खुसी हुने थिएँ। अब दुःख त मलाई दुःख छ, मनमा पिर छ है। अब यस्तै हो घरको कुराहरू, माइतीको कुराहरू यस्तै यस्तै हो सबै।
माइतीले अहिले सहयोग गर्छन् तपाईँ सुगरको बिरामी भएपछि गाउँमा उपचार गरिदिन जानु पऱ्यो भने कहिलेकाहीँ हस्पिटल लिएर गएर जानुहुन्छ माइतीहरू पनि?
अब मेरो परिचय पत्र बनाउनलाई चाहिँ दाईलाई लिएर गएको थिएँ धादिङमा, धेरै दुःख पाइयो, 3-4 चोटि जानु पर्यो। जान त जानुहुन्छ तर अलिक खुल्नुहुन्न क्या, अब अलिक खुसी मनले सहयोग गर्नुहुन्न जस्तो लाग्छ। अनि म भन्दिनँ, हजुर करले क्या, अब म भन्दिनँ, त्यही हुनाले भन्न मन लाग्दैन।
मनलाई नलैजानुहुन्छ।
त्यही भत्ता आउँछ अलिअलि, त्यही पैसाले जति पुग्छ उति।
कति कति वर्ष भयो तपाईँलाई सुगर रोग लाग्यो?
सुगर भएको त अहिले 4-5 वर्ष भयो, धेरै भएको छैन।
4-5 वर्ष।
हजुर
4-5 वर्षसम्म त अब औषधि खाइराख्नुपर्छ।
खाइरहेको छु, अहिले पनि खान्छु औषधि।
बहिनीहरूलाई ल्याउन लाउँछु, म जान सक्दिनँ बिरसुट।
त्यही भत्ताले मात्रै पुग्छ त दिदी सबै त्यो गर्नलाई, औषधि उपचार गर्नलाई?
अब पुगेको बेलामा ल्याएर खाने औषधि, नपुगे थोरै ल्याएर खाने। अब 3 थरी, बिहान 2 थरी बेलुका 2 थरी खाने गरेको थिएँ पहिला, अहिले चाहिँ एक एक थरी मात्रै खाने गरेको छु औषधिहरू नि। औषधि यताउता हिँड्यो भने खर्चहरू भनेको अब यस्तै हो। घरबाट त अब दिने कुरा छैन, दिँदैन, कसले दिने।
कसैले पनि हेर्दैन, कसैले पैसा दिनुहुन्न। कहिलेकाहीँ मलाई उपचार गर्न पर्यो, मलाई यस्तो भयो, मलाई कसले दिन्छ र, मेरो यस्तो छ हालत, मलाई चाहिँ बचाऊ न, बाँचुन्जेल राम्रोसँग बस्न दिनु न, खान दिनु न, उपचार गरिदिनु न भन्नुहुन्छ कि हुन्न?
मैले भनेको छैन। म अब औषधि सक्यो भने बहिनीलाई फोन गर्छु, बहिनीले आएर लिएर गएर बहिनीले किनिदिन्छ। भत्ताको पैसा पुगेन भने मेरो बहिनीहरूले हेरिदिनुहुन्छ, भाइहरूले नि हेरिदिन्छु हेरिदिन्छु भन्नुहुन्छ, भन्न त कहिलेकाहीँ अलिअलि यसो ल्याइदिनुहुन्छ। उहीँ माइत गएर बसेको बेला चाहिँ भाइले नि हेर्नुहुन्छ औषधि खर्च। घरमा चाहिँ हेर्ने मान्छे छैन, कसले हेर्ने?
घरमा चाहिँ कसैले पनि हेर्नु।
हेर्दैन, कसले हेर्ने र आफू।
दर्शकवृन्द, तपाईँले यति बेला देख्नुभयो, किनकि उहाँलाई सुगर पनि छ, उहाँको दृष्टि पनि छैन र उहाँको घर परिवारले अर्को कुरा सपोर्ट पनि गर्नुहुन्न। माइती पक्षले पनि त्यसरी मन लगाएर हाम्रो छोरी हो, हाम्रो चेली हो भनेर सपोर्ट नगरेको उहाँले गुनासो गर्नुभएको छ। उहाँ सुगर रोगबाट ग्रसित हुनुहुन्छ, 5 वर्षदेखि अहिलेसम्म सुगर रोगबाट ग्रसित हुनुहुन्छ। सुगर रोगको औषधि खानलाई पैसा पनि छैन, कहिलेकाहीँ खानुपर्ने उपयुक्त दबाईहरू पाइरहेको छैन। मैले 2 टाइम खानुपर्ने ठाउँमा 1 टाइम मात्रै खाइरहेको छु भनेर उहाँले भन्नुभएको छ। अत्यन्त दुःख लाग्दो रहेछ, अत्यन्त पीडा हुँदो रहेछ। यो अवस्था देख्दै गर्दाखेरि हामी नेपाली हौँ, नेपाली भइसकेपछि, नेपाली र मानवता भइसकेपछि मानवले गर्नुपर्ने व्यवहार कृपया गरिदिनु होला। दर्शक महानुभावहरू, उहाँ 52 वर्ष भए पनि मान्छेलाई बाँच्ने रहर, खुसी भएर बाँचुन्जेल बस्ने रहर, खाने रहर कसलाई हुँदैन। परिवारसँग रमाउने, आफन्त इष्टमित्रहरूसँग रमाइलो गरेर बस्ने बाँचुन्जेलका लागि कसलाई हुँदैन। त्यसैले देश विदेशबाट हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूले कृपया सहयोग गरिदिनु होला। उहाँलाई कति सक्नुहुन्छ, तपाईँले जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला। किनकि तपाईँको एउटा सहयोगले गर्दा उहाँको आँखा त अब हाल्न सकिँदैन, असम्भव छ भनेर उहाँले भन्नुभएको छ। उहाँले पहिले चेकअप गर्नुभएको छ, असम्भव भइसकेको कुरा चाहिँ लगभग सम्भव नहोला। आँखा हाल्न मिल्ने भए त्यसमा पनि अरू नै कुनै हुन्थ्यो होला। तर पनि कृपया उहाँ चाहिँ सुगर रोगबाट ग्रसित हुनुहुन्छ, खाना लाउनका लागि पनि अत्यन्त नाजुक स्थिति छ उहाँको। त्यसैले पनि कृपया दर्शकहरू कहाँबाट हेरिरहनु भएको छ, उहाँको यो दुःख पीडा र उहाँको यो सम्पूर्ण कहानी सुनिसकेपछि तपाईँले सहयोग गरिदिनु होला। जहाँबाट हुनुहुन्छ तपाईँ जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। र उहाँको जो परिवार पनि हुनुहुन्न, उहाँलाई हिँड्न डुल्न पनि अरूको सहारा माग्नुपर्छ, सधैँ अरूले सहयोग पनि गर्दैनन्। किनकि कहिले चाहिँ कति लानु कति हिँडाल्नु, के पाइन्छ र भन्ने खालका शब्दहरू पनि, चोटिला शब्दहरू पनि प्रहार गर्दाखेरि त्यो मनलाई दुखेको कुरा तपाईँ हामीले सहजै महसुस गरौँ उहाँको यो बोली सुनिसकेपछि। र उहाँको रहर चाहना भनेको म गायिका बन्छु, गायिका बनेर केही गर्छु भन्ने चाहना थियो, तर उहाँको अचानक यो दुर्घटना भयो, किनकि उहाँको दुवै आँखा गुम्यो। दर्शकवृन्द, तपाईँले यो भिडियो अन्त्यसम्म हेर्नुभएको छ भने धेरै धेरै धन्यवाद छ। तपाईँले उहाँको कथालाई बुझिसक्नु भएको छ। स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ र उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। जस्तो अन्त्यमा सम्पूर्ण दर्शकलाई के भन्नुहुन्छ दिदी?
अब दर्शकहरूलाई के भन्नु र, खै अब मलाई हजुरहरूले सहयोग गरिदिनुहोस्, माया गरिदिनुहोस् धेरै धेरै। अब म दुखी चेली हुँ, गाउँको सोझी दुखी चेली हो। दोहोरी गाउन पनि अब रहर त लाग्थ्यो, अब मेरो उमेर पनि गइसक्यो है। अब के भन्नु, दर्शकहरूलाई धेरैभन्दा धेरै धेरै धन्यवाद। सबै जतिजनाले हेरिराख्नु भएको छ, मलाई धेरै माया गरिदिनु होला अनि सहयोग पनि गरिदिनु होला। नम्बरहरू मेरो नम्बरमा फोन पनि गरिदिनु होला भन्न चाहन्छु। नम्बर दिन मिल्ने भए म नम्बर पनि दिन चाहन्छु।
ठिक छ, हामीले त्यो भिडियोको स्क्रिनमा राखिदिनेछौँ दिदी तपाईँको नम्बर है त।
हजुर हस्। अनि हजुर।
धेरै धेरै धन्यवाद छ दिदी। यो पीडा, यो कारुणिक कथाभित्र एउटा जीवनभित्रको पनि जीवनभन्दा पनि तपाईँ देख्ने जीवनभन्दा नदेख्ने जीवनमा हुनुहुन्छ। अत्यन्त दुःख लागेको छ दिदी, धेरै धेरै धन्यवाद। तपाईँ दोहोरी गाउने इच्छा गर्नुभएको छ, एकजना भाइसँग हामी तपाईँको दोहोरी हुन्छ है त, धेरै धेरै धन्यवाद छ है दिदी।
हस्, धन्यवाद धेरैभन्दा धेरै धन्यवाद त अझ म मन्जु कार्कीलाई दिन चाहन्छु। उहाँले गर्दा नै यहाँ मिडियाहरू हजुरहरू यहाँ आइदिनु भएको छ। मैले अब सहयोग पाए पनि नपाए पनि मलाई सबैजना दाजुभाइ दिदीबहिनीहरूले हेर्ने मौका पाउनुभयो। यहाँ यस्तो ठाउँमा यस्तो मान्छे रहेछ भनेर उहाँहरूलाई थाहा पनि भयो। त्यही हुनाले मन्जु कार्कीलाई धेरैभन्दा धेरै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु।